अनि कसरी आउनुभयो भन्दाखेरि योसेफलाई हेर्नुहोस् त, योसेफ दाउदको छोरा, तिमी नडराऊ, कमजोरीहरूको लागि नै आउनुभयो। किन डुँडमा जानुभयो भन्दाखेरि सबैभन्दा तल्लोभन्दा तल्लो मानिसहरू पनि त्यहाँनिर आओस् भनिकन। र परमेश्वरको वचनअनुसार हामी हिँड्छौँ, हाम्रो जीवन चाहिँ रमाइलो जीवन हो। प्रभुलाई धेरै धन्यवाद। कस्तो हुनुहुन्छ भनेर सोध्नै पर्छ योपालि चाहिँ। कस्तो हुनुहुन्छ सबैजना? तपाईँहरूको मायाले तानेर फेरि ल्याएको छ। आमेन। तर क्रिस्टको मायाले के अरे एल्डरज्यू माथि कन्याममा सुसमाचार नाचेर पनि भएको थियो। प्रभुलाई धेरै धन्यवाद। एकदम तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त परमेश्वरलाई, अनि विशेष यो पालिको यात्रामा परमेश्वरले आनन्द दिनुभएको छ। अनि धेरैवटा विवाहहरू भएको छ, तर यो भाइ मणिको विवाहले चाहिँ धेरैसँग कनेक्सन र एउटा सुसमाचारको काम सँगसँगै एउटा जोय भनेर मैले एउटा पोस्टमा चाहिँ जोय भनेर लेखिदिएको थिएँ। तपाईँहरूले हेर्नुभयो भने र फेसबुकमा जोडिनेहरूले चाहिँ किन लेखियो होला यसपालि चाहिँ पास्टर दिल्लीले जोय भनेर, किनभने जोय पनि आएको थियो। आमेन। प्रभुलाई धेरै धन्यवाद, यो अवसर परमेश्वरले दिनुभयो। अनि विशेष अघि गरेको जयमसी चाहिँ यहीँको जयमसी हो र नेपालमा जुन जुन ठाउँमा गएको छौँ अनि त्यहाँबाट केही व्यक्तिहरूले हाम्रो जयमसी लगिदिनुहोस् न भन्नुभयो। अनि मलाई भारी चाहिँ नबोकाउनु, मेरो अलरेडी धेर भएको छ, जयमसी चाहिँ म मनैमा लिएर जान्छु भनेर लिएर आएको छु। यो चाहिँ नेपालबाटको जयमसी। विशेष आज परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई ठुलो अनुग्रह गर्नुभएको छ। आमेन। म दुई तिनवटा शब्द चाहिँ धन्यवाद भन्न चाहन्छु, कारण सम्पूर्ण इमानुएल मण्डलीका अगुवाज्यूहरूलाई धेरै धन्यवाद, जवान सङ्गतिको लिडर्सलाई, क्वायर टिमका लिडर्सहरूलाई, पाँचवटै क्षेत्रीयको अगुवाहरूलाई धेरै धन्यवाद, प्रार्थनाको टिमहरूलाई। हामी नहुँदाखेरि पनि तपाईँले निरन्तर यसरी परमेश्वरको राज्यमा बढिराख्नुभयो, हामीलाई प्रार्थनामा उचालिराख्नुभयो, अनि त्यो भएर आज हामी यहाँनिर छौँ। आमेन। नत्र भने चाहिँ हामी यहाँ आउनको लागि गाह्रो हुन्थ्यो अनि भेट्नलाई पनि गाह्रो हुन्थ्यो, तर तपाईँहरूको प्रार्थनाले हामीलाई सुरक्षित ल्याएको छ, स्वास्थ्यमा पनि राम्रो राखेको छ। परमेश्वरलाई धेरै धन्यवाद। तपाईँहरूले यहाँनिर प्रभुको काम गर्नुभएको लागि मेरो व्यक्तिगतबाट र एल्डरज्यू सँगै हाम्रो विष्णु दाजुबाट पनि तपाईँलाई धेरै धन्यवाद। अनि आज परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। तपाईँले मत्तीको पुस्तकलाई निकाल्न सक्नुहुनेछ। मत्तीको पुस्तक त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ येशूको जन्म भनिकन। अनि यो अहिले विशेष ख्रीष्ट येशूको जन्मको एउटा लहर लागिरहेको छ, तर येशू ख्रीष्ट चाहिँ कतिखेर जन्मिनु भयो भनेर एकुरेट बाइबलमा लेखेको छैन, तर येशू जन्मिनु भएको चाहिँ 100% हो। आमेन। यो 25 तारिक भनेर चाहिँ होइन, फेरि हामीले त्यसलाई आदर गरेको मात्रै हो, तर येशू जन्मिनु चाहिँ भएकै हो। आमेन। यहाँनिर मैले बाइबललाई खोज्दा खोज्दा गरेँ, त्यो एकुरेट लेखेको रहेन रहेछ। अनि मैले त्यो एकुरेट म शुक्रबारको दिन डिसेम्बर 11 तारिक जन्मेको भनेर ठ्याक्कै त्यस्तो चाहिँ छैन। भने पछाडि मेरो पनि बर्थडे यही महिनामा रहेछ भनेर तपाईँले बुझ्नुहोस् है। कतिजनाले ह्याप्पी बर्थडे भनिदिनु भयो, धेरै धन्यवाद। त्यसो भन्दा त म जस्तो व्यक्तिलाई खुसी, अनि येशूकै जन्ममा चाहिँ झन् हामी कति धेरै खुसी छौँ। आमेन। अनि येशू चाहिँ उहाँ जन्मिनु भएको कारण अनि हामी रमाएको कारण भन्दा पनि येशूले हाम्रो लागि के गर्नुभयो त्यो कुरा बुझेर चाहिँ हामी रमाउनु बेस्ट हो जस्तो लाग्छ मलाई है। म एउटा दुईवटा खण्ड पढ्छु र अरू चाहिँ परमेश्वरको आत्माले हामीलाई डोर्याउनु हुनेछ। अनि प्रभुलाई धेरै धन्यवाद। अनि यो मलाई लाग्छ यो आउने 25 तारिक पनि मैले नै बोल्नुपर्छ होला, त्यो चाहिँ अर्कै ऱ्याममा आउँछ, आजको अर्कैबाट भएर जानेछ, तर येशूको जन्मकै बारेमा हामी हेर्नेछौँ। आमेन। यहाँनिर 18 पदबाट म पढ्न चाहन्छु। मत्तीको पुस्तकमा लेखिएको छ 1 अध्यायको 18बाट। येशूको जन्म यस प्रकारले भयो, उनकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भधारण भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्न इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गर्नुभयो। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। आउनुहोस् हामी सानो प्रार्थना गरौँ अनि यहाँ अलिक तलतिरको अहिले खण्ड हामी हेर्नेछौँ। यदि परमेश्वरले अगुवाई गर्नुभयो भने त्यहाँ हामीले 12 हेऱ्यौँ भनेदेखि पनि त्यो परमेश्वरको वचन अगमवक्ताहरूले बोलेको कुराहरू पुरा भएको छ र येशू हामी मानिसहरूसँग हुनुहुन्छ भनेर 23 लेखिएको छ, होइन? मानिसहरूसँग उहाँ हुनुहुन्छ जसको नाउँ चाहिँ इमानुएल भनेर पनि त्यहाँ हामी पाउन सक्छौँ। सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो वचनद्वारा आज हामीलाई तपाईँले एउटा ठुलो रेभोल्युसन दिँदै हुनुहुन्छ, किन येशू तपाईँ जन्मिनु भयो भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। तपाईँ पवित्र आत्माले हामीलाई बिस्तारै बिस्तारै सिकाइदिनु भएको होस्। धन्यवाद। जतिजना तल हामी सुन्दै हुनुहुन्छ र म भन्दैछु, हामी दुवैतर्फ पवित्र आत्माको भरपुरीमा रहन सकेको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर येशूको जन्मले के गर्यो हामी अलिकति हेर्नेछौँ र मरियम कसरी गर्भवती भइन् त्यो कुरालाई अलिकति हामी बुझिराख्नेछौँ। आज विशेष येशूको जन्म हामीले हेऱ्यौँ। यो एउटा मरियम भन्ने एउटा छोरी हुन्छन् अनि उनको मग्नी भइसकेको छ। तर अहिलेको हामीले हेर्ने भनेदेखि अहिलेको मग्नी, अहिलेको विवाह सजिलो छ, तर त्यतिखेरको विवाह र मग्नी एकदम गाह्रो छ। जब मग्नी भयो मान्छेले छोड्न मिल्दैन, होइन? डिभोर्सको त कुरै नगर्नुहोस्, छोड्न मिल्दैन त्यो। अनि मग्नी भएको हामीलाई थाहा छ यहाँ, अनि तत्कालै उनको सहवासको त कुरै छोडिदिनुहोस्, होइन? त्योभन्दा अगाडि चाहिँ ख्रीष्ट येशू पवित्र आत्मामा, है, पवित्र आत्माद्वारा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ गर्भधारण मरियम भएकी छिन्। यो पक्षलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ मरियमको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि यति कठिनाइ छ। उनको श्रीमानले पनि, है, उनी धर्मी भएको कारणले गुप्तमै त्याग्ने उनले विचार गरेका छन्। एउटा धर्मी व्यक्तिले कहिले पनि अरूलाई असर गर्दैनन्, होइन? अनि योसेफ उनले यो कुरा जब थाहा भयो, उनले थाहा भइसकेपछि उनले मनमै के सोचे भन्दाखेरि म बिस्तारै उनलाई के गर्दैछु, छोडिदिँदैछु। हाम्रो जीवनमा कुनै पनि एउटा यस्तो परिस्थिति आयो भने हाम्रो चलाकी धेरै हुन्छ, होइन? हामी कसो कसो गरेर त्यहाँबाट उम्किन कोसिस गर्छौँ, तर स्वर्गले कहिले पनि छोड्दैन। यहाँ के भएको छ, तुरुन्तै त्यहाँनिर परमेश्वरले के भन्नुभयो, स्वर्गदूत पठाएर सपनामै के भन्दै हुनुहुन्छ, योसेफ दाउदका पुत्र, मलाई दाउदको छोरा। मैले किन यो दाउदलाई अलिकति आज छाउन गइरहेको छु भने ख्रीष्ट येशू चाहिँ दाउदको घरानाबाट आइराख्नु भएको छ। र अनि हामीले विगतदेखि कराउँदै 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 भन्नाले के भन्न खोजेको भने दाउदको बारेमा हामीले धेरै सिकिरहेका छौँ। अनि दाउदलाई किन परमेश्वरले चुन्नुभयो, किन दाउदलाई चाहिँ मैले मेरो हृदयको मानिस पाएँ, किन चाहिँ दाउदलाई मैले तेलले अभिषेक गरेको छु भनेर किन भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ परमेश्वरले ख्रीष्ट येशूलाई चाहिँ त्यही लाइनबाट ल्याउँदै हुनुहुन्थ्यो। अनि एउटा दाउदको जीवनमा परमेश्वरले कसरी चुन्नुभयो दाउदलाई भन्दाखेरि चाहिँ एउटा परमेश्वर चाहिँ त्यो बाटोबाट आउँदै हुनुहुन्थ्यो, त्यो वंशबाट आउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले दाउदलाई हर घडी भन्नुहुन्छ, मैले मेरो इच्छाले रोजेको मान्छे भेटाएको छु। त्यो चाहिँ दाउद राजा। अनि यहाँनिर के भन्छ, योसेफ दाउदका छोरा योसेफ पनि त्यहीबाट भएर आएको कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ योसेफले के गर्दैछन् भन्दाखेरि चाहिँ ऊ धर्मी भएको कारणले गुप्तमै छोड्ने कुरा गर्दैछन्। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भने मरियमलाई स्वीकार गर्न नडराऊ। आज धेरैचोटि हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि जो परमेश्वरबाट आएको कुराहरूलाई चाहिँ रिसिभ गर्नको लागि डराउँछौँ। ख्रीष्ट येशू संसारमा हाम्रो लागि आउनुभएको छ, तर उहाँलाई रिसिभ गर्नको लागि, उहाँलाई ग्रहण गर्नको लागि, उहाँले भनेको कुरा मान्नको लागि हामी डराइरहेका हुन्छौँ। हाम्रो जीवनमा चाहिँ त्यो एउटा आनन्द, त्यो शान्ति, त्यो भलाइ ख्रिस्ट येशूबाट आउँदै थियो। अनि धेरैचोटि हामीले येशू ख्रिस्टबाट आउने कुराहरूप्रति चाहिँ डराइरहेको हुन सक्छौँ। येशूबाट आउने कुराहरूमा रिसिभ गर्नको लागि, स्वीकार गर्न डर भइरहेको हुनसक्छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, नडराऊ। किन नडराऊ भन्दाखेरि चाहिँ जो गर्भमा आउनुभएको छ त्यो चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ। आमेन। अनि पवित्र आत्माबाट आएको र संसारबाट आएको कुरामा डिफ्रेन्स छ। जबसम्म येशू ख्रिस्ट जन्मिनु भएन, 25 पदले भन्छ, मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उनको नाउँ येशू राखे भनेर लेखिएको छ। यो धेरै कुरा बुझ्नु जरुरी छ, इम्पोर्टेन्ट हो। येशू ख्रिस्ट चाहिँ कसरी आउनुभयो भन्दाखेरि चाहिँ यति शक्तिशाली परमेश्वरको योजना छ, कुनै पनि सहवासबाट भएर होइन, तर पवित्र आत्माको शक्तिबाट गर्भधारण भएर आत्माबाट आउनुभएको छ। आमेन। पहिलो मानिस शरीरबाट आयो, त्यसले पाप ल्यायो। तर दोस्रो मानिस जो ख्रिस्ट येशू आउनुभयो त्यो आत्माबाट आउनुभयो, अनि आत्माबाट जीवन आएको छ। आमेन। अनि यो जीवन जो आत्माबाट आएको छ त्यसलाई स्वीकार गर्नको लागि हामी डराउनु पर्दैन। हामी खुल्लासँगले ख्रिस्ट येशूमा मैले मेरो पापको क्षमा पाएको छु। यहाँनिर येशू आउनुको उद्देश्य 21 पदलाई हामी हेर्नेछौँ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्ने छौ, होइन? जब उहाँले येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। येशू राख्ने, येशूको अर्थ चाहिँ के हो भन्दाखेरि हिब्रूमा चाहिँ यहोशू, अर्थात् the lord saviour अथवा सेभ भनेर हामी हेर्न सक्छौँ कि उहाँले चाहिँ हामीलाई उद्धार गर्नको लागि आउनुभएको छ। कुन अवस्थामा भन्दाखेरि पापबाट छुटकारा। आमेन। बाइबलले के भन्छ त भन्दाखेरि पहिलो आदमले जो पाप गर्यो त्यो पाप बगेर आएको आएकै आएको आएकै कहिले पनि मानिसले छुटकारा पाएन। पापको जीवनमै अझै थपिँदै थपिँदै गयो। तर परमेश्वरले यूहन्ना 3:16 यसरी भन्नुभएको छ कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, त्यो प्रेमको वर्णन नै छैन कि एक उहाँको पुत्रलाई यस संसारमा पठाउनु भयो। कसरी पठाउनु भयो भन्दाखेरि मरियमको जीवनमा हामी हेरौँ, मरियमको जीवनमा परमेश्वरले पठाउनु भयो अनि त्यहाँबाट येशू ख्रिस्ट आउनुभएको छ। अनि येशू आउनुको अर्थ चाहिँ आफ्नो मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि। आमेन। येशू किन आउनुभयो भन्दाखेरि चाहिँ मानिस संसारमा चाहिँ पापै पापले चाहिँ डुबिरहेको थियो, त्यो ठाउँबाट निकाल्नको लागि येशू आउनुभएको हो। हालेलुया। अनि जो परमेश्वरसँगको सम्बन्ध बिग्रिएको थियो त्यो सम्बन्धलाई फेरि पनि जोड्नको लागि, त्यो सम्बन्धलाई फेरि पनि ताजा राख्नको लागि येशू यस संसारमा आउनुभएको हो। अनि येशूलाई हामीले ग्रहण गर्नको लागि, येशू मेरो मुक्तिदाता भन्नको लागि डराउनु पर्दैन, हामी आत्तिनु पनि पर्दैन। येशू हाम्रो लागि छुटकाराको लागि आउनुभएको छ। हाम्रो जीवनमा पापले भरेको अवस्थामा येशू खुसी साथ स्वर्गलाई छोड्नको लागि तयार हुनुभयो, आइस आरामलाई छोड्नको लागि तयार हुनुभयो। तपाईँ र म जस्तो पापीको लागि, तपाईँ र म जस्तो नलायक व्यक्तिको लागि, घुरेनमा छोडिएको हामी त होइन, हाम्रो कुनै पनि अर्थ थिएन, हाम्रो कुनै पनि हाम्रो आशा थिएन। तर येशू जब आउनुभयो हामीले आशा पाएका छौँ। आमेन। हाम्रो एउटा आशा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पाप क्षमा गर्ने येशू, संसारको पापलाई उठाइलाने थुमा येशू हाम्रो लागि आउनुभएको हो। यूहन्ना 2 अध्यायको 29 लेखिएको छ, हेर संसारको पाप उठाइलाने थुमा आउँदै हुनुहुन्छ। येशू हाम्रो लागि नै हो, अरू लागि होइन, आफ्नो मान्छेहरूको लागि भन्नेको छ यहाँनिर, होइन? येशूले तपाईँलाई र मलाई उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो अनि त्यही मानिसको लागि येशू यस संसारमा आउनुभएको हो, उहाँले जन्म लिनुभएको हो। अनि जन्मिँदै गर्दाखेरि, उहाँ यो संसारमा आउँदै गर्दाखेरि उहाँले दाउदको घरानालाई चुन्नुभएको छ। अनि परमेश्वरले चाहिँ दाउदको घरानालाई किन चुन्नुभयो त भन्दाखेरि चाहिँ दाउदको हृदय चाहिँ केवल परमेश्वरतिर मात्रै थियो, केवल परमेश्वरतिर मात्रै थियो। अनि म दाउदको बारेमा अलिकति तपाईँलाई बताउन चाहन्छु। आज मलाई यहाँबाट पनि परमेश्वरको आत्माले केही कुराहरू तपाईँहरूको बिचमा ल्याइदिनु भएको छ कि परमेश्वरले चाहिँ आज दाउदलाई किन चुन्नुभएको छ। र म तपाईँलाई भजन सङ्ग्रह 89 को 19, 20, 32लाई हेर्नेछौँ है। त्यहाँ के भनेछ नि, एकपल्ट तपाईँले आफ्नो पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु, मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु, मैले मेरो दास दाउदलाई पाएको छु, मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। आमेन। किन परमेश्वरले दाउदलाई यति साह्रो वास्ता गरिराख्नुभयो भन्दाखेरि चाहिँ दाउदकै जीवनबाट, दाउदको वंशबाट चाहिँ येशू आउँदै हुनुहुन्थ्यो। अनि यो कुराको लागि जहिले पनि परमेश्वरले भन्नुहुन्छ, मैले दाउदलाई पाएको छु। यहाँ के भन्छ अर्को पदमा हामी हेर्नेछौँ, तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी हुनेछ। यो ख्रिस्ट येशूको लाइनलाई हामी हेर्न सक्छौँ। अनि दाउदको जीवनबाट तेल बगेको बगै गर्छ, किनभने दाउदलाई परमेश्वरले अभिषेक गर्नुभएको हो। हालेलुया। अनि परमेश्वरले चाहिँ यही कुरा चाहिँ आज हरेक मानिसहरूले बुझोस् भनिकन परमेश्वरले दाउदको जीवनबाट है आज यसरी परमेश्वरले काम गरिराख्नुभयो। अनि आज हाम्रो जीवनमा पनि परमेश्वरले चाहेको चाहिँ मैले एउटा युवकलाई पाएको छु भनिकन तपाईँलाई मलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि हुनुहुन्न? अनि अर्को ठाउँ हामीले हेऱ्यौँ भने 35मा अझै हेरौँ त्यसैको, मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु, अनि दाउदलाई म ढाँट्ने छैन, किनकि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैँ मेरो अगाडि स्थिर हुनेछ। हालेलुया। यही हो ख्रिस्ट येशू आउनको लागि यो बाटो भएर। अनि कसरी आउनुभयो भन्दाखेरि योसेफलाई हेर्नुहोस् त, योसेफ दाउदको छोरा, तिमी नडराऊ, जो गर्भमा आउनुभएको छ उहाँ चाहिँ पवित्र आत्माबाट आउनुहुन्छ, उहाँ चाहिँ आत्माबाट आउनुभएको हुनुहुन्छ, शरीरबाट होइन। शरीरबाट आएकोले के गर्यो भन्दाखेरि खालि अर्कालाई नाश गर्नको लागि, मार्नको लागि है, अत्याचार गर्नको लागि आयो। तर आत्माबाट आउने जो येशू हुनुहुन्छ उहाँले जीवन दिनको लागि आउनुभयो, जीवन लिएर आउनुभयो। आमेन। हाम्रो अधर्म र पापलाई क्षमा गर्नको लागि आउनुभयो। त्यो जीवन केवल ख्रिस्ट येशूमा मात्रै छ। अनि त्यो जीवन हामीले आज पाएका छौँ। अनि आज परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा साँच्चै नै त्यो जीवन दिने व्यक्तिलाई दिनुभएको छ। त्यो जीवन अरूमा छैन, केवल ख्रिस्ट येशूमा मात्रै हामी त्यसलाई पाउन सक्छौँ। यहाँनिर परमेश्वरले, म दोस्रो सामुएलको पुस्तकमा पनि जान चाहन्छु, किनभने त्यहाँ पनि अलिकति हामीले बुझ्नुपर्छ। म त्यसका पिता, म दोस्रो सामुएल 7:14 देखि म पढ्न चाहन्छु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरा हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाइदिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजी प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिले हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदाकालको लागि स्थिर रहनेछ। दाउदलाई भनेको यो चाहिँ है, यहाँनिर तपाईँले 8 पदमा हेर्नुभयो भने यसैको दोस्रो सामुएल 7:8 लेखेको छ, यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्काबाट र भेडाहरूका पछि पछि लाग्नलाई बोलाएँ भनेको छ। दाउद राजालाई। साउल चाहिँ जो आत्माबाट होइन, साउल चाहिँ शरीरबाट आएको थियो। अनि उसलाई परमेश्वरले के गर्नुभयो? त्यागिदिनु भयो। दाउदलाई, दाउदको घरानालाई चाहिँ म के गर्दैछु? स्थिरता राख्दैछु। अनि दाउदकै घरानाबाट येशू ख्रिस्ट आउनुभएको छ। आमेन। अनि उनको मगनी कोसँग भएको थियो? मरियमको मगनी योसेफ दाउदको छोरा भनिकन त्यहाँनिर हामी पाउँछौँ। त्यो वंश त्यसरी आएको छ। अनि यसैले आज दाउदको जीवनमा परमेश्वरले जसरी तेल खनाइराख्नु भएको छ, किन भन्दाखेरि चाहिँ येशू ख्रिस्ट पनि आउनुपर्ने त्यही घरानाबाट, त्यही वंशबाट थियो। अनि हामीले जहिले पनि दाउदका परमेश्वर किन भनिरहन्छौँ? दाउदको हृदय भएको मानिस किन भनिरहन्छौँ? दाउदलाई किन परमेश्वरले तेल अभिषेक गरिराख्नु भएको छ? रिजन छ। यो रिजन चाहिँ ख्रीष्ट येशू उहाँको वंशबाट आउनुपर्ने थियो। आमेन। अनि त्यही कारणले अहिलेको दिनमा हामीले परमेश्वरको इच्छा खोज्ने व्यक्ति दाउद जस्तो हुनुपर्छ। हामीलाई त्यो बाटोमा हिँड्नको लागि परमेश्वरले बोलाउनु भएको छ। साउलको स्पिरिट चाहेको होइन। साउलले के गर्यो? दाउदलाई मार्नको लागि मात्रै भाला चलाएको चलाइथ्यो। तर दाउद राजाले क्षमा दिएको दिएकै। आत्माबाट आएको मानिस त्यस्तो हुन्छ। आमेन। अनि दाउदलाई के भन्नुभयो भने परमेश्वरले मैले तँलाई चाहिँ के गरेको छु? स्थिरता राखेको छु र तेरो घराना र तेरो राज्यको सामुन्ने सधैँभरि रहनेछ र त्यो होइन तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर रहनेछ। हालेलुया। स्थिर, जो येशू ख्रीष्ट कहिले पनि नाश हुनुहुन्न, जो जन्मिनु भयो उहाँ चाहिँ सही समयमा एकुरेट परमेश्वरले तोकेको टाइममा, काइरोस टाइममा ख्रीष्ट येशू जन्मिनु भएको छ। प्रियहरू, उहाँ जन्मिने गर्दाखेरि चाहिँ 21 पदमा हामी हेर्छौँ, मत्तीको पुस्तक 1:21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। उद्देश्य चाहिँ एउटै हो कि परमेश्वरले आज किन यो काम गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ सेभ गर्नको लागि, उद्धार गर्नको लागि, मानिसलाई बचाउनको लागि नि येशू आउनुभयो। आज धेरैचोटि हामी जन्मदिन मनाउने गर्छौँ, नानीहरूको नाउँ राख्ने गर्छौँ। म यहाँबाट उत्साह गर्न चाहन्छु, नाम राख्नुभन्दा अगाडि त्यो नामको अर्थ बुझ्नु जरुरी छ। अहिले हामीलाई के लाग्छ भन्दाखेरि मेरो नानीको नाम सबैभन्दा नमिलो होइन, संसारकोसँग नाम मिलाएर राखेको हुन्छ, तर नामको पछाडि काम एकुरेट हुँदै जान्छ प्रियहरू। त्यही कारणले येशू यहाँ किन राखियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ सेभियर हुनुहुन्छ, उहाँ चाहिँ छुटकारा दिने हुनुहुन्छ भनेर राखिएको छ। अनि हामीले नाम राख्दै गर्दा पनि ध्यान दिनुपर्छ, त्यो नाउँले पनि काम गरिरहेको हुन्छ। अनि येशू जब यो संसारमा आउनुभयो, उहाँले आफ्नो मानिसहरूको निम्ति सबै पाप, अधर्म अनि मानिसहरूमा आएको दुःख कष्टहरू चाहिँ आफूले लिनुभयो, रिफ्लेक्स गरिदिनु भयो। अनि त्यसको बदलामा हामीलाई चाहिँ के दिनुभयो? आनन्द, शान्ति, भलाइ, दया, एकअर्कामा उहाँले हामीलाई क्षमा गरिदिनु भयो, जो येशू जन्मिनु भएको छ। आमेन। अनि यो अहिलेको जन्म, हामी येशूको जन्ममा रमाउनु पर्ने कारण चाहिँ हामीमा आनन्द छ, हामीमा के छ? पापको क्षमा छ प्रियहरू। हामीमा अर्को के छ? हामीले येशू ख्रीष्टमा मात्रै एउटा आशा पाएका छौँ, त्यो आशा अरूमा छैन, केवल ख्रीष्ट येशूमा छ। किनभने यहाँनिर हामीले हेर्छौँ 23 पदमा, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन। आज धेरैचोटि मानिसहरू होइन, आज अरूतिर हामीले गयौँ भनेदेखि छेउछाउमै पर्दैनन्। मैले भन्न खोजेको बुझ्नुभयो कि भएन त्यो कुराहरू, होइन? ठुल्ठुला हुन्छन्। अहिले संसारकै हामीले नेताहरू भनौँ न, संसारको नेता भनेको कसको हो त्यो नि, कुन देशको हो नि, होइन? संसारको नेताहरूलाई हेरौँ, उनीहरूको ढाँचाहरू, तर हाम्रो येशूलाई हेरौँ, फरक छ। येशूले आफ्नो चेलाहरूको के गर्नुभयो? गोडा धोइदिनु भयो। येशूले भोकाहरूलाई खुवाउनु भयो। येशू रुनेसँग रोइदिनु भयो। अरूले त्यसो गर्न सक्छ? बरु उल्टा हुन्छ। हाम्रो येशू जो जन्मनु भयो, सबैभन्दा उहाँको जन्म कहाँ थियो? गाईको ढुँडमा। त्यस्तो हम्बल, त्यस्तो नम्र, त्यति तल गिर्न सक्ने परमेश्वर मानिसहरूसँग रहन चाहनुभएको। आमेन। हामीसँग हुनुहुन्छ। इमानुएलको अर्थ चाहिँ परमेश्वर मानिसहरूसँग, हामीसँग। यो हाम्रो चर्चको नाम इमानुएल छ। के ख्रीष्ट येशू तपाईँ र मसँग हुनुहुन्छ कि नाउँ मात्रै हो? हजुर, दुई तिनजनासँग चाहिँ हुनुहुँदो रहेछ, मसँग पनि हुनुहुन्छ। आमेन। को कोसँग हुनुहुन्छ? हालेलुया। येशू हामीसँग हुनुहुन्छ। आमेन। उहाँको चोइस अरूसँग होइन, मानिसहरू आफ्नो मानिसहरूसँगको लागि उहाँ जन्मनु भएको हो। अनि आज हामीलाई त्यो येशूको जन्मले हामीलाई उमङ्ग ल्याएको छ, आनन्द ल्याएको छ। हामी साँच्चै नै रमाउँछौँ, किन भन्दा हामीले हाम्रो पापहरूबाट छुटकारा पाएका छौँ। पापबाट छुटकारा हुने कुनै पनि अरू ठाउँमा लेखिएको छैन, मात्रै येशू ख्रीष्टमा मात्रै छ। हाम्रो पाप र अधर्मको क्षमा चाहिँ ख्रीष्ट येशू बाहेक कहीँ पनि छैन। त्यसैले हामी खुसी मनाउनुपर्छ, त्यसैले हामी आनन्दित हुनुपर्छ, त्यसैले हामी परमेश्वरको स्तुति गर्नुपर्छ, आराधना गर्नुपर्छ। जब हामीलाई थाहा छ, गोठालाहरूले जब यो कुराहरू पत्तो लगाए, उनीहरू त्यतिकै फर्किनन्, उनीहरू बडो रमाए। इभन स्वर्गदूतहरूले पनि है ख्रीष्ट येशूको महिमा गरेको छ। यो मेसेज चाहिँ तपाईँले आउने 25 तारिक सुन्नुहुनेछ, अरूले पनि सुन्नेछन्। आज चाहिँ हामीले यही सुनिराखौँ कि येशू जन्मनु हुँदाखेरि कुनै पनि मानिसको सहवास भएन, तर पवित्र आत्माबाट गर्भधारण हुनुभएको। आमेन। अनि यति गाह्रो थियो त्यो योसेफ भन्ने व्यक्तिलाई, धर्मी थिए। अब बिहा गर्नुभन्दा अगाडि के छ, श्रीमती त गर्भधारण छ। यो बेलामा कति गाह्रो होला उसलाई त, त्यस्तो साह्रो परो परो मरियमलाई के हालत भयो होला? कोहीसँग म सहवास भएको छुइनँ, तर मसँग के छ, गर्भधारण भइरहेको छ। गाह्रो हुन्छ प्रियहरू। तपाईँलाई र मलाई यो लाग्छ, तपाईँको आफ्नो परिवारमा कोही पनि विश्वासी छैन, तपाईँ एक्लै हुँदाखेरि कति गाह्रो भइरहेको होला। यो गाह्रोभन्दा धेरै त्यो गाह्रो थियो। सम्झिनुहोस् त, एउटा विवाह नगरेको स्त्रीले बुढी बोकेको छ, उसलाई लिएर हिँड्नु कति गाह्रो होला, येशूलाई बोकेर हिँड्नु कति गाह्रो भयो होला। तर उनले कुनै पनि त्यो कुरालाई लिएनन्। स्वर्गदूतले भनेको कुरा उनले के गरिन्, सुनिन्। तपाईँले भनेको कुरा पुरा होस्, उनले त्यो कुरा बोकेर हिँडेकी थिइन्। हामीले अस्ति शुक्रबारको मेसेजमा हामीले हाम्रो अगमवक्ता निरपतिज्यूले भन्दै हुनुहुन्थ्यो, मेसेज कति मिठो थियो प्रियहरू। त्यति सजिलो छैन नि येशूलाई बोकेर हिँड्नको लागि। कतिवटा ठाउँमा के तिमी के धर्म मान्छौ भन्दा कतिले त म त त्यही हिन्दू भन्छ होला, तर सिधै भन्नुहोस् न, म इसाई भन्नु पऱ्यो, म येशूलाई पछ्याउने क्रिस्चियनी अथवा क्रिस्तानी पनि भन्थ्यो होला पहिला पहिला त, होइन? भनिदिनुहोस्, किनभने हामी येशूलाई बोक्ने व्यक्ति हो। आमेन। येशूलाई गर्भधारण गर्ने व्यक्ति हो। हामी येशूलाई सँगसँगै लिएर हिँड्छौँ। येशू भएको कारणले नै हामीले उद्धार पाएको, जीवन पाएको, मृत्यु पछाडिको नि अनन्त अनन्त कहिले नमर्ने जीवन केवल ख्रीष्ट येशूबाट मात्रै पाएको हो। हालेलुया। सराउनु पर्दैन, डर मान्नु पर्दैन, किनभने येशू तपाईँ र म भित्र आउनुभएको छ। कतिजनालाई डर लागिरहेको होला, नडराउनुहोस्। येशू सारा ब्रह्माण्डलाई सृष्टि गर्ने येशू तपाईँ र म भित्र हुनुहुन्छ। त्यो व्यक्ति धन्य हो जसले येशूको वचन सुनिरहन्छ, येशूलाई हेरिराख्छ। यूहन्ना 1:1 लेखिएको छ, येशू वचन हुनुहुन्थ्यो। अनि त्यो वचनलाई चाहिँ हामीले जहिले पनि हेरिराख्नुपर्छ, अनि हामीले जीवनको कुराहरू पाइरहन्छौँ। क्षमा कसरी गर्नुपर्छ भनेर येशूले सिकाउनु भएन र? कलवरी क्रुसमा भालाले रोपिरहेको बेलामा, नराम्रो कुरा बोलिरहेको बेलामा, थुकिरहेको बेलामा येशूले के भन्नुभयो? हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जानेका छैनन्, उनीहरूलाई क्षमा दिनुहोस्। त्यहाँबाट हामीले क्षमा भन्ने सिक्यौँ। येशूले कति मिठो मिठो कुराहरू बोल्नुभयो, त्यहाँबाट हामीले सिकेका छौँ। आमेन। अनि यो कुरा चाहिँ हामीले सधैँ बोकेर हिँडिराख्नुपर्छ। हामीले बोकेर हिँडिराख्नुपर्छ, येशू मेरो जीवनमा आउनुभएको छ। येशू ममा भएको कारणले नि म हरेक ठाउँमा जान सक्छु, बोल्न सक्छु, खान सक्छु, हिँड्न सक्छु। कस्तो अवस्थामा? जोय भएर, आनन्दित भएर। हालेलुया। अरूले पनि खान्छन्, अरू पनि हिँड्छन्, नाच्छन्, तर त्यो जोय छैन उनीहरूमा। किनभने हेर, येशू जन्मिनु भएपछि बडो आनन्दको सुसमाचार भन्छ त्यहाँनिर। लुकाको पुस्तकमा 2 अध्यायमा हामी जहाँ गयौँ भने नि बडो आनन्दको सुसमाचार छ भन्छ। डराउनु पर्दैन घर छिमेकीलाई सुसमाचार सुनाउनको लागि। यो 25 तारिक तपाईँले कतिजनालाई बोलाउनुहुन्छ, तपाईँलाई अनुमति छ, बोलाइदिनुहोस्। अनि हामी जतिजना धेरै आउँछन्, हामी जति पछि सर्नुपर्छ, यहाँ बस्नेहरू चाहिँ उनीहरूलाई अगाडि ल्याउनुपर्छ। हालेलुया। किनभने उहाँहरूलाई पनि येशूको खाँचो छ, उहाँहरूलाई पनि अनन्त जीवनको खाँचो छ। हामी सबैलाई बोलाउनेछौँ, हामी हाम्रो छिमेकीलाई बोलाउनेछौँ।
उनीहरूलाई पनि हामी यो मण्डलीमा आउनको लागि ढोका खोलिदिनेछौँ। हामी जस्तै उहाँहरूले पनि आनन्द पाउन सकेको होस्, त्यो जोय पाउन सकेको होस्। हालेलुया। येशूमा मात्रै त्यो शान्ति छ, येशूमा मात्रै त्यो आनन्द छ, येशूमा मात्रै हामीले साँच्चै नै सबै कुराको छुटकारा पाएका छौँ, रोग बिरामको छुटकारा पाएका छौँ। येशूले खानुभएको कोर्राको चोटद्वारा तिमीहरू निको भएको छौ भनेको छ पहिलो पत्रुस 2:24 येशूले निको पार्नु भएको छ हामीलाई। अनि येशू हाम्रो लागि सधैँ हाम्रो पक्षमा बोलिदिनुहुन्छ। येशू हाम्रो वकिल हुनुहुन्छ। हालेलुया। कतिजनाको तपाईँको गाह्रो परिस्थितिहरू आएको बेलामा मात्रै येशूलाई भन्नुहोस्, येशू म यो ठाउँमा समस्यामा परेको छु, मलाई तपाईँको खाँचो परेको छ। येशू चुपचाप बस्नुहुन्न, आँखा छ नदेखे जस्तो गर्नुहुन्न, खुट्टा छ हिँड्दै हिँड्दैन, त्यस्तो परमेश्वर होइन हाम्रो चाहिँ, हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई सहायता दिनको लागि उहाँको हात छोटो भएको छैन, उहाँले पूर्णतामा हामीलाई सहायता गर्नुहुन्छ। त्यही येशूको जन्म यो डिसेम्बरभरि हामी रमाइलो गर्ने होइन, प्रत्येक दिन हामी रमाइलो गरिराखेको हुनुपर्छ। प्रत्येक दिन येशूको लागि हाम्रो ढोका खुल्ला राख्नुपर्छ। प्रत्येक दिन हामी अहिले जसरी घर सजी सजाउ गरेर राखिरहेको छौँ, सुन्दर बनाइरहेको छौँ, स्यान छर्किरहेका छौँ, सधैँ हाम्रो घर सुन्दरै भइराख्नुपर्छ। यो डिसेम्बरभरि मात्रै होइन, क्यारोल खेल्दाखेरि आउँछन् अलिक त्यो रेस्टरुमलाई अलिक सफा बनाऊ बनाऊ होइन, प्रत्येक दिन हाम्रो घर सफा हुनुपर्छ। किन? येशू हामीसँग हुनुहुन्छ। हालेलुया। येशू हामीसँग हुनुहुन्छ। म यो कुरालाई सम्झिँदाखेरि मलाई एकदम जोय आउँछ, किनभने येशू ममा हुनुहुन्छ। आमेन। यदि येशू नहुनु भने म यस्तै हुने थिइनँ, अर्कै हुन्थे। तर येशू ममा भएको कारणले गर्दा मेरो जीवन नै आनन्दित छ। हालेलुया। मेरो जीवनले एउटा आशा पाएको छ। अनि मलाई विश्वास छ तपाईँको पनि जीवनमा त्यो आशा छ, त्यो जोय छ। यदि तपाईँले जोय पाउनु भएको छैन भने नि आज येशूलाई तपाईँको हृदयमा आउने अनुमति दिनुहोस्। येशूले त्यो शान्ति, त्यो आनन्द तपाईँको जीवनमा दिन चाहँदै हुनुहुन्छ। त्यो शक्ति जुन कुरामा तपाईँ अहिलेसम्म हारिराख्नु भएको छ नि, येशूको शक्तिले तपाईँलाई उठाउनेछ। येशूको जन्म त्यतिकै भएको होइन, तपाईँ र मेरो लागि नै भएको हो। येशू कमजोरीहरूको लागि नै आउनुभयो। किन डुँडमा जानुभयो भन्दाखेरि सबैभन्दा तल्लोभन्दा तल्लो मानिसहरू पनि त्यहाँनिर आओस् भनिकन येशू आउनुभएको चाहिँ त्यो हो। अनि म तपाईँलाई यहाँबाट उत्साह गर्न चाहन्छु कि येशू आज संसारको ज्योति हुनुहुन्छ। येशू संसारलाई नै उज्यालो दिनको लागि आउनुभएको हो, केवल तपाईँ र मेरो घरको लागि मात्रै होइन। अहिले हामी लाइट बाल्छौँ नि होइन, म पनि घरमा आउँदै गर्दा मलाई छुट्टै भाइब भयो, आनन्द लाग्यो, नानीहरूले उज्यालो बनाइरहेको रहेछन्। तर म चाहन्छु त्योभन्दा ठुलो लाइट येशूको छ। आमेन। त्यो ज्योति चाहिँ भित्र हामीभित्र बलिराख्नुपर्छ। जब त्यो ज्योति बल्छ, मानिसहरूलाई थाहा हुन्छ कि यो व्यक्तिभित्र चाहिँ येशू हुनुहुन्छ। कसरी थाहा पाउन सक्छ त्यो ज्योति चाहिँ भन्दाखेरि पहिलो स्टेप तपाईँको बोलीबाट स्टार्ट हुन्छ। के तपाईँले ख्रिस्ट येशूको प्रेमलाई बोक्नु भएको छ, थाहा गर्नुभएको छ? बोलीबाटै थाहा हुन्छ। कति राम्रो अभिवादन, कति राम्रो बोली। तपाईँलाई थाहा छ जब मरियम भोरिन के अरे गर्भधारण भयो नि, एलिसासँग जाँदै गर्दा के भयो थाहा छ? उनको अभिवादनमा 6 महिनासम्म इन्तु न चिन्तु भनेको सुन्नुभएको? त्यस्तो भएको यूहन्ना नि, बप्तिस्मा दिने यूहन्ना सुतिरहेको थियो, केही उसलाई पनि थाहा थिएन होइन, एलिसिबालाई पनि थाहा छैन कि यो मेरो गर्भमा भएको नानी हो कि के हो। तर जब जब गएर उनले अभिवादन गरिन् नि, कसरी अभिवादन गरिन् भन्दा येशूलाई बोकेको छ नि त, गर्भधारण भएको छ नि त। अनि उनको अभिवादनमा के थियो? मेरो बालक उफ्रियो भन्छन् उनले त, एलिसिबाले। अनि त्यो खालको व्यवहार देखिहाल्छ हाम्रो जीवनमा। आमेन। नाच्नलाई कति गाह्रो लाग्छ, तर येशूको जन्ममा हिजो हामी नाचेरै छाड्यौँ त। कतिजनालाई टाइम पुगेन होला, मजाले नाचिराख्नु भयो होला। मलाई पनि जोय आयो, किनभने येशू मेरो लागि नै आउनुभएको हो नि त, अरूको लागि हो त। जबसम्म तपाईँले र मैले मेरो लागि येशू आउनुभएको होइन, तपाईँले सोच्नुहुन्छ भने काम दिँदैन, तर मेरो लागि हो भनेर विश्वास जब गर्नुहुन्छ नि, त्यो आनन्द आइहाल्छ, छिरिहाल्छ, अटोमेटिकली त्यो काम गर्न थालिहाल्छ। जसरी एलिसिबाको जीवनमा भयो कि भएन भन्नुहोस् त? बालक उफ्रियो, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै भनेको चाहिँ के छ? बोलीमा थियो नि त अभिवादन त, कानबाट छिर्ने बित्तिकै चाहिँ के भयो? बालक उफ्रियो। अनि रोमीको पुस्तक 10:17 पनि त्यही भन्छ, जुन जुन विश्वास अथवा परमेश्वरको वचन चाहिँ नि कानबाट आउनु पर्यो, येशू ख्रीष्टको वचन ल जब कानमा पस्छ नि अनि भित्र काम हुन थाल्छ, त्यसले के गर्न थाल्छ? काम गर्न थाल्छ, आनन्द आनन्द आउन थाल्छ, जोय आउँछ। हालेलुया। अनि त्यो कुरा चाहिँ मानिसहरूको व्यवहारमा देखिन थाल्छ। हामी कसरी बोल्छौँ, कसरी हिँड्छौँ, कसरी खान्छौँ, त्यो कुराले, कसरी पहिरन लगाउँछौँ, त्यो कुराले थाहा हुन्छ कि येशू ऊभित्र जन्मिएको हो कि होइन। हालेलुया। येशू जन्मिएको व्यक्तिको जीवनमा छुट्टै देखिन्छ। येशू नजन्मिएको ठाउँको मान्छेहरूलाई देख्यो भने नि रिसाएर बसे जस्तो गर्छ, तर खुसी देख्दैन। तर हामी चाहिँ खुसी हुनुपर्छ। किन भन्नुहोस् त? येशू हामीभित्र हुनुहुन्छ। येशू नै हाम्रो लागि जीवन दिन आउनुभयो। अनि त्यो जीवन पाएको मान्छेले चाहिँ मृतक जस्तो गर्दैन, जीवन पाएकै जस्तो गरिराख्छ। आमेन। जीवनलाई पाएको मानिस चाहिँ जीवनकै कुरा गर्छ, उसले मरेको कुराहरू गर्दैन। किनभने परमेश्वरले हामीलाई विवेकमै के गरिदिनु भएको छ? छुनुभएको छ। कसरी छुनुभयो? हिब्रूको पुस्तकमा लेखेको छ, त्यो चाहिँ 9:14 ख्रीष्ट येशूको रगतले चाहिँ मरेको विवेकहरूलाई पनि के गर्छ अरे? शुद्ध बनाउँछ। हाम्रो सोच विचारहरू पनि ख्रीष्ट येशूले हामीलाई के गर्नुभयो? जन्मिनु मात्रै भएन, तर हाम्रो पाप र अधर्मको निम्ति उहाँले बलिदान गर्नुभयो। उहाँको बलिदानको कारणले गर्दा हाम्रो विवेकमा आउने धेरै चिन्ता फिक्री आउँछ विवेकले, त्यसलाई पनि शुद्ध गरिदिनु भएको छ, पवित्र गरिदिनु भएको छ। अनि हाम्रो बोल्ने, हेर्ने हरेक कुराहरू चाहिँ सुन्ने इभन उहाँले पवित्र पार्नुहुन्छ। आमेन। अनि त्यो कुरा चाहिँ आज हामीले बुझिराख्नुपर्छ कि ख्रीष्ट येशू जन्मिनु मात्रै भएन, तर जन्मी पछाडि यो संसारमा पाप रहित जीवन जिउनुभयो, हामीले गरेको पाप र अधर्मलाई आफ्नो शरीरमा लिनुभयो। अनि उहाँ 3 दिन 3 रात चाहिँ च्यानमा जानुभयो, ढुक्कै सुत्नु भएन, तर त्यो च्यानबाट फेरि बौरी उठ्नु भएको छ। आमेन। त्यो चाहिँ हाम्रो आशा हो। अनि अहिले पिताको दाहिने बाहुलीमा हुनुहुन्छ अनि हामीलाई लिन आउँदै हुनुहुन्छ। जो जो चाहिँ तयारी छ दुलैहरू, उहाँको लागि येशू चाँडै आउँदै हुनुहुन्छ। येशू चाँडै आउँदै हुनुहुन्छ। यो के लेखेको छ अर्को भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भनेदेखि, योसेफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। येशू कुनै पनि मानिसको सिटबाट होइन, सिधै पवित्र आत्माबाट हुनुहुन्छ। आमेन। अनि त्यो कुरा चाहिँ कतिचोटि मानिसहरूले बुझेको हुँदैन, हामी जस्तै त हो नि, होइन, येशू छुट्टै तरिकाले आउनुभएको छ। अनि आज हामी चाहिँ येशू हाम्रो जीवनमा सधैँ बोकेर हिँडिराख्नुपर्छ। येशूलाई हामीले हाम्रो ठाउँ दिइराख्नुपर्छ, तब हाम्रो जीवन चाहिँ आनन्दले भर्छ। यहाँ यशायाको पुस्तकमा म तपाईँलाई अलिकति लान चाहन्छु। अन्धकारमा, यशायाह 9:2 अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। आज एक समय हामी अन्धकार थियौँ येशू बिना, तर हाम्रो जीवनमा के आएको छ? ज्योति, लाइट आएको छ। अनि येशू आफैले के भन्नुभएको छ? तिमीहरू पनि ज्योति हौ। हामी अन्धकारमा भएका मानिसहरूको बिचमा ज्योति भएर पुग्नु जरुरी छ, ज्योति भएर चम्किनु जरुरी छ। अनि अर्को 3 पदले भन्छ, त्यसले त्यस जातिको वृद्धि गराएको छ र तपाईँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ। कटानीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन्। हालेलुया। यही हो हामीले पाएको जीवन भनेको, आनन्दित जीवन, रमाइलो जीवन भनेको चाहिँ यही नै हो।
कतिजना मानिसहरूले रमाइलो गर्न नजानेर अलिकति पाउने बित्तिकै उनीहरू रमाइलो गरेको भन्छन्, त्यो चाहिँ केही छिनको लागि मात्रै हुन्छ। तर सधैँभरि रमाइलो जीवन चाहिँ येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। त्यो रमाइलो येशूबाट मात्रै आउँछ। हामी कतिजनाले अस्ति नाच्यौँ होला, रमाइलो को नि के भन्ने गीत थियो नि, त्यसमा नाच्यौँ होला हामी। तर सधैँ नाचिराख्नुपर्छ। रमाइलो साँझ के थियो अरे रविना नि? रमाइलो साँझ आजको, त्यसमा नाच्यौँ होइन हामीले। तर त्योभन्दा पनि अझै रमाइलो चाहिँ ख्रीष्ट येशूलाई सधैँ हाम्रो जीवनमा बोकेको बोके गर्नुपर्छ। उहाँले भनेको कुरा के हो भन्दाखेरि चाहिँ यही नै हो। यो कुरालाई हामीले ध्यान दिइराख्नुपर्छ, अरू केही पनि होइन। जब हामी परमेश्वरको वचनमा आउँछौँ र परमेश्वरको वचनअनुसार हामी हिँड्छौँ, हाम्रो जीवन चाहिँ रमाइलो जीवन हो। आमेन। कतिजनाले रमाइलो जीवन नपाइकन उनीहरूको मृत्यु भएको छ। तर आज जतिजनाले हामीले येशूलाई विश्वास गऱ्यौँ, हामीले जीवनको अर्थ सँगसँगै रमाइलो जीवन पनि पाएका छौँ, केवल ख्रीष्ट येशूको जन्मको कारणले हो। हालेलुया। किनभने उहाँ आफ्नो मानिसहरूको पापलाई क्षमा गर्नको लागि, उद्धार गर्नको लागि नै आउनुभएको। आमेन। आउनुहोस्, हामी सानो प्रार्थना गरेर हाम्रो जीवनमा येशूलाई भित्र हृदयमा ल्याउँ। म तपाईँहरूको लागि प्रार्थना गर्छु कि यो प्रार्थनाले त्यो आनन्द आउनेछ, यो प्रार्थनाले तपाईँहरूको जीवनमा छुटकारा ल्याउनेछ। परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ जो आज साँच्चै नै प्रभु हाम्रो लागि वास्ता र फिक्री गर्नुहुने नै पिता, तपाईँले एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो अनि साँच्चै नै उहाँको जन्ममा हामी रमाउन पायौँ, आनन्दित हुन पायौँ। परमेश्वर बुबा, हाम्रो जीवनमा कुनै पनि आशा थिएन, हामी अन्धकारमा भएको बेलामा प्रभु तपाईँले ज्योति दिनुभयो। हाम्रो जीवनभित्र भएका त्यो तितो अनुभवहरूलाई तपाईँले मेटाइदिनु भयो। हामी रमाइलो, हाम्रो जीवनमा आनन्द आएको छ, हाम्रो जीवनमा शान्तिले छाएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी जतिजनाको जीवनमा अशान्तिको आत्माले भरिएको छ, प्रभु तपाईँ शान्ति दिनको लागि आउनुभयो। प्रभु तपाईँको शान्तिले अझै भर्दै जानुभएको होस्। प्रत्येक परिवारमा त्यो शान्ति, त्यो जोय, त्यो आनन्दित प्रभु म सबैको जीवनमा बोल्न चाहन्छु। हरेकको जीवनलाई तपाईँले छोइराख्नु भएको छ। हरेकको जीवनमा तपाईँको आत्माले प्रभु आज हस्तक्षेप गर्दै हुनुहुन्छ। जसरी योसेफले मनमा नै उनलाई इन्कार गर्न गइरहेका थिए, तर सपनामा तपाईँ बोल्नुभयो, नडराऊ भनिकन, उनी पवित्र आत्माबाट हो भनिकन। प्रभु हाम्रो जीवन कति डरको जीवन थियो होला। परमेश्वर आज तपाईँले भन्नुहुन्छ नडराऊ। एक एकको जीवनमा त्यो शान्ति, त्यो आनन्द, त्यो जोय प्रभु म रिलिज गर्न चाहन्छु। प्रत्येक परिवारमा, प्रत्येक जोडीमा, श्रीमान श्रीमतीमा, नानीहरूमा प्रभु तपाईँले आत्मिक उन्नति गर्दै लानुभएको होस्। उहाँहरूको फाइनेन्समा तपाईँले काम गर्दै जानुहोस्। कतिजनाको कागजहरू मिलेको छैन, हे परमेश्वर तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँको जन्ममा हामी रमाउँछौँ प्रभु, त्यो कुराहरू पुरा गर्ने तपाईँ हुनुहुन्छ। कतिजनाको बिरामले अस्वस्थ भइरहेको होला प्रभु, तपाईँ येशूको जिउँदो नाउँमा चङ्गाइलाई पनि म रिलिज गर्न चाहन्छु। कतिजनालाई प्रभु अशान्ति भएको होला, प्रभु तपाईँले शान्ति दिनको लागि आउनुभयो। तपाईँको जन्ममा हामी रमाउँदैछौँ प्रभु। हे परमेश्वर, उहाँहरूको आत्मिक जीवन अझै बलियो हुँदै जानेछ, अझै दह्रो हुँदै जानेछ, अझै तपाईँ ख्रीष्ट येशूलाई खोज्ने जीवन हुनेछ, परिवार मिलेर खोज्नेछ प्रभु। तपाईँलाई धन्यवाद, महिमा तपाईँलाई, सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाउँमा आमेन।